आगामी वर्ष नेपालले मनाउन लागेको भिजिट नेपाल 2025 चिनले पनि मनाउने दियो चीन सरकारले जानकारी। धेरैभन्दा धेरै चिनिया पर्यटकलाई नेपालमा पठाउने चिनिया नेताको दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका उपविदेश मन्त्री सुन वेइडोङबीच भयो भेटवार्ता। दुई पक्षीय हित र आपसी सहकार्यका बारेमा भयो छलफल। दक्षिण कोरियाको एउटा ब्याट्री कारखानामा लागेको भीषण आगलागीबाट कम्तीमा 22 जनाको मृत्यु, अन्य कैयौं कामदार गम्भीर घाइते, मृतकको संख्या बढ्न सक्ने आंकलन। अज्ञात समूहबाट भारतको एक एयरपोर्टमा बम राखेको धम्कीपूर्ण इमेल आएपछि मचियो हंगामा, गरियो बाक्लो सुरक्षाकर्मी परिचालन। गृह सचिव एकनारायण अर्यालको नेतृत्वमा प्रहरी महानिरीक्षक सहितको टोली अमेरिका प्रस्थान। आखिर प्रहरी महानिरीक्षकको टोली किन अमेरिका गयो त? यसबारेको जानकारी। पार्टी उपमहासचिव विष्णु रिमालको नेतृत्वमा एमालेका 30 जना नेताहरू चीन भ्रमणमा जाँदै आखिर उनीहरूलाई किन चिनिया राष्ट्रपति सी जिनपिङको पार्टीले बोलायो त? यसबारेको जानकारी। रुसको दागिस्तानमा भएको आतंकवादी हमलामा परी 19 जना प्रहरी सहित ठूलो संख्यामा सर्वसाधारणको मृत्यु, बदला लिएरै छाड्ने राष्ट्रपति पुटिनको चेतावनी। दक्षिण कोरियाका वरिष्ठ अधिकारीद्वारा युक्रेनलाई घातक हतियार दिने घोषणा। जीबी राईलाई पक्राउ गरेर आफूमाथि लागेको सबै आरोप मेटाउने गृहमन्त्री लामिछानेको दावी। र नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन नजिकियो। अध्यक्ष नेपाल र वरिष्ठ नेता खनालबीच अध्यक्षमा कडा प्रतिस्पर्धा हुने आंकलन। महासचिव घनश्याम भूषालले पनि अध्यक्षमा गरे दावी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले भिजिट नेपाल 2025 मनाउने भएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा नेपालको पर्यटन प्रवर्धन र चिनिया पर्यटकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ चीनले भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको हो। नेपाल भ्रमणमा रहेका चिनिया उपविदेश मन्त्री सुन वेइडोङले प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटका क्रममा उक्त जानकारी गराएका हुन्। उपविदेश मन्त्री सुई वेइडोङले उक्त अभियानले नेपालको आर्थिक सामाजिक विकासमा ठूलो टेवा पुग्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहेका जनवादी गणतन्त्र चीनका उपविदेश मन्त्री सुन वेइडोङले शिष्टाचार भेट गरेका छन्। सिंहदरबारमा आज भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित, आपसी चासो र सहकार्यका विषयमा छलफल भएको थियो। उपविदेश मन्त्री सुनले सन् 2025मा नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा नेपालको पर्यटन प्रवर्धन र चिनिया पर्यटकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ चिनले भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको जानकारी गराएका थिए। उपविदेश मन्त्री सुन नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा भाग लिन आज नेपाल आएका हुन्। उनले नेपालको आर्थिक सामाजिक विकासमा चीनले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। भेटमा नेपालका तर्फबाट प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर सापकोटा र परराष्ट्र मन्त्रालयका अधिकारीहरूको उपस्थिति रहेको थियो। चीनका तर्फबाट नेपालमा रहेका चिनिया राजदूत छेन सोङ लगायतका उच्च अधिकारी सहभागी रहेका थिए। दक्षिण कोरियामा रहेको एउटा ब्याट्री कारखानामा आगलागी हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। अरू 8 जना गम्भीर घाइते भएका छन्। ज्यान गुमाउने मध्ये 18 जना चिनिया नागरिक रहेका स्थानीय अग्नि नियन्त्रण निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगो लाग्दा कारखानामा झन्डै 100 जना कामदार रहेका थिए। वासङ सहरमा रहेको एरिसेल कम्पनीको कारखानामा आज बिहान आगो लागेको हो। आगो लागेसँगै केही विस्फोट समेत भएको छ। विस्फोटको डरले अग्नि नियन्त्रकहरू भवनमा जान नसक्दा आगो निभाउन घण्टौं लागेको स्थानीय अधिकारीहरूले बताएका छन्। कारखाना भएको भवनको दोस्रो तलामा झन्डै 35,000वटा लिथियम ब्याट्री रहेका थिए। एकपछि अर्को गरेर ब्याट्री पड्किन थालेपछि आगो चाँडै फैलिएको बीबीसीले जनाएको छ। पानीले लिथियममा सल्किएको आगो निभाउन नसक्ने भएकाले अग्नि नियन्त्रकहरूले सुक्खा बालुवा प्रयोग गरेर आगो निभाएका थिए। लिथियम ब्याट्रीमा धेरै तातो हुँदा विस्फोट हुने सम्भावना हुन्छ। तत्कालका लागि आगो निभे पनि नदेखिने गरी हुने रासायनिक प्रतिक्रियाका कारण फेरि आगो फैलिने सम्भावना हुन्छ।
लिथियम ब्याट्रीको प्रयोग विद्युतीय गाडीदेखि ल्यापटपसम्ममा हुन्छ। आगलागीको कारण थाहा भइ नसकेको बीबीसीको खबरमा उल्लेख रहेको छ। भारतको दक्षिण पश्चिमी राज्य कर्नाटकको एउटा विमानस्थलमा सोमबार बमको धम्कीको इमेल प्राप्त भएको छ। प्रहरीका अनुसार बम पत्ता लगाउने तथा डिस्पोजल टोलीसहित स्निफर कुकुरलाई विमानस्थल परिसरमा लगिएको थियो, तर अन्तिम रिपोर्ट नआएसम्म जारी रहेको खोजीका क्रममा शङ्कास्पद केही फेला परेको छैन। कालाबुर्गी एयरपोर्ट कर्नाटकको राजधानी बेङ्गलुरुबाट लगभग 617 किलोमिटर उत्तरमा रहेको छ। एक वरिष्ठ प्रहरी अधिकारीले सञ्चार माध्यमलाई भनेका छन्, विमानस्थल निर्देशकलाई एक अज्ञात प्रेषकबाट एउटा इमेल प्राप्त भयो जसमा विमानस्थल परिसरभित्र बम राखिएको दावी गरिएको थियो। उनले मेल प्रेषकले शक्तिशाली बम प्रयोग गरेर विस्फोट गर्ने धम्की दिएको बताएका छन्। गत हप्ता भारतमा 41 विमानस्थल र मुम्बई सहरमा 50 भन्दा बढी अस्पतालले बम भएको चेतावनी इमेल प्राप्त गरेका थिए, तर पछि ती सबै होक्स फेक कल भएको पाइएको छ। विमानस्थलहरूमा बढ्दो होक्स बम धम्कीको पृष्ठभूमिमा भारतको नागरिक उड्डयन सुरक्षा निकाय ब्युरो अफ सिभिल एभिएसन सेक्युरिटीले यस्ता धम्की दिनेहरूलाई 5 वर्षको उडान प्रतिबन्धको प्रस्ताव गरेको छ। विगत 2 महिनामा राष्ट्रिय राजधानी क्षेत्र दिल्ली लगायत देशभरका विद्यालय, विमानस्थल र अस्पतालहरूमा होक्स फेक बम धम्कीहरूको श्रृङ्खला पठाइएको छ। गृह सचिव एकनारायण अर्याल नेतृत्वको 5 सदस्यीय नेपाली प्रतिनिधि मण्डल संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा असार 12 देखि 13 गतेसम्म सञ्चालन हुने चौथो संयुक्त राष्ट्रसङ्घको प्रहरी समिटमा सहभागी हुन सोमबार त्यसतर्फ प्रस्थान गरेको छ। गृह सचिव अर्यालसँग उक्त समिटमा सहभागी हुन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक समेत त्यसतर्फ प्रस्थान गरेका छन्। गृह सचिव अर्यालको नेतृत्वमा रहेको टोलीलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, गृह मन्त्रालयका पदाधिकारीहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुभकामनासहित विदाई गरेका थिए। उक्त समिटमा पिस अपरेसन, पिस इन्फोर्समेन्ट लगायतका एजेन्डामा छलफल हुने कार्यक्रम रहेको छ। सो अवसरमा गृह सचिव अर्याल नेतृत्वको प्रतिनिधि मण्डलले संयुक्त राष्ट्रसङ्घका उपमहासचिवहरू, प्रहरी सल्लाहकार तथा संयुक्त राष्ट्रसङ्घका उच्च पदस्थ अधिकृतहरू एवं Turkey, France, UK, Canada, USA, South Korea, Nigeria, Ghana लगायतका देशका प्रतिनिधिहरूसँग द्विपक्षीय बहुपक्षीय भेटघाट गरी संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रहरीको सहभागिता एवं साझा सुरक्षाको विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ। प्रहरी महानिरीक्षक कुँवरको अनुपस्थितिमा प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक कामकाजको जिम्मेवारी सम्हाल्नेछन्। पार्टी उपमहासचिव विष्णु रिमालको नेतृत्वमा नेकपा एमालेका नेताहरू भोलि चीन जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभागको निमन्त्रणामा एमाले नेताहरू भोलि राति चीन जान लागेका हुन्। भ्रमण टोलीमा 30 जना एमाले नेता रहेका छन्। मैत्रीपूर्ण सद्भावना भ्रमणमध्येकै यो एउटा हो। भ्रमणमा समृद्ध चीन बनाउन गरिएका प्रयत्नहरू हेर्नेछौँ, टोलीको सदस्य रहेका नेता भानुभक्त ढकालले बताएका छन्। उनका अनुसार बेजिङको भिड घटाउन बनाइएको हाइड्रोलिक सिटीको अवलोकन भ्रमणको अर्को उद्देश्य हो। हामीले पनि समृद्ध नेपाल सुखी नेपाली भनिरहेका छौँ, त्यो सिटीको अवलोकनले हामीलाई सहयोग पुग्छ, ढकालले भने। यो टोलीले 10 दिनसम्म चीनको भ्रमण गर्नेछ। रुसमा अपरिचित बन्दुकधारीले गरेको अन्धाधुन्द आक्रमण र सुरक्षाकर्मीको प्रतिआक्रमणका क्रममा ठूलो हताहती भएको छ। रुसको उत्तरी ककेस गणतन्त्रको दागेस्तानमा प्रहरी चौकी, गिर्जाघर र एउटा सभाघरमा भएको आक्रमणमा 19 प्रहरी अधिकारी र धेरै सर्वसाधारणको मृत्यु भएको छ। 6 जना बन्दुकधारी पनि मारिएको बीबीसीले जनाएको छ। कम्तीमा 16 जना गम्भीर घाइतेलाई अस्पताल लगिएको छ। चेचेन्याको छिमेकी दक्षिणी रुसको मुस्लिम बहुल गणतन्त्र दागेस्तानमा 3 दिने शोकको घोषणा गरिएको छ। पेन्टेकोस्टको अर्थोडक्स चाडमा डर्बेन्ट र मखाचकाला सहरलाई लक्षित गरी योजनाबद्ध रूपमा गरिएको आक्रमणमा मारिएका मध्ये एक अर्थोडक्स पादरी फादर निकोलाई कोटेलनिभोभ पनि छन्। सामाजिक सञ्जालमा आएका भिडियो फुटेजमा कालो लुगा लगाएका मानिसहरूले प्रहरीको कारमा गोली हानेको देखिएको छ। आक्रमणकारीहरूले एउटा सभाघर र एउटा चर्चमा आक्रमण गरेर आगो लगाएका थिए। दागेस्तान विगतमा इस्लामिक आक्रमणको केन्द्र बन्दै आएको थियो। यद्यपि आक्रमणकारीको आधिकारिक रूपमा पहिचान गरिएको छैन। बन्दुकधारीहरू माखाचकला नजिकैको सेर्गोकालिन्स्की जिल्लाका प्रमुखका दुई छोरा पनि थिए। एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। टेलिग्राममा पोस्ट गरिएको भिडियोमा गणतन्त्रका प्रमुख सर्गेई मेलिकोभले युक्रेन आक्रमणमा संलग्न रहेको र दागेस्तान अब युक्रेनमा रुसको युद्धमा प्रत्यक्ष रूपमा संलग्न भएको सङ्केत गरे। रुसी समाचार एजेन्सीहरूले सोमबार बिहान आक्रमण गरेपछि सुरु गरिएको प्रति आतंकवाद अभियान समाप्त भएको जानकारी दिएका छन्। दक्षिण कोरियाका एक उच्च अधिकारीले दक्षिण कोरियाले युक्रेनलाई हतियार दिनेबारे विचार गर्न सक्ने बताएका छन्। यसअघि पनि दक्षिण कोरियाले रुसले उत्तर कोरियालाई हतियार दिने योजना अघि बढाए युक्रेनलाई हतियार दिनेबारे विचार गर्ने चेतावनी दिएको थियो। दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार चाङ हो जिनले दक्षिण कोरियाको निर्णय रुसले के गर्छ त्यसमा भर पर्ने बताएका छन्। शुक्रबार दक्षिण कोरियाले रुसका राजदूतलाई बोलाएर उत्तर कोरियासँगको नयाँ रक्षा सम्झौताको विरोध गरेको थियो। सम्झौताका शर्तअनुसार रुस र उत्तर कोरियाले कुनै एक देशमध्ये कसैलाई आक्रमण भए एकले अर्कोलाई सहयोग गर्नेछन्। दक्षिण कोरिया हतियार र गोला बारुदको ठूलो उत्पादक पनि हो। यसले युक्रेनलाई युद्धका बेला धेरै उपकरण उपलब्ध गराएको छ। तर अहिलेसम्म उसले युक्रेनलाई कुनै पनि घातक हतियार दिएको छैन। दक्षिण कोरियाले युद्धमा संलग्न कुनै पनि देशलाई हतियार नदिने नीति अवलम्बन गरेको छ। गृहमन्त्री रवि लामिछानेले जीबी राई पक्राउ गर्न आफ्नो बेग र प्रतीक्षाको विषय भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जीबी राईलाई पक्राउ गरी आफूमाथि लागेको आरोपहरू मेटाउने बताएका छन्। जीबी राई मलेसियामा रहेको खबर पाएको छु। मैले मलेसियाको गृहमन्त्रीसँग दुई पटक कुरा गरिसकेको छु। जीबीलाई पक्राउ गरेर म माथि लागेको आरोपहरू मेटाउनु छ। सहकारी पीडितको बचत फिर्ता गर्नेछु। उनले जीबी विरुद्ध आफू गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै अनुसन्धान भएको र अनुसन्धान हुँदाहुँदै कसरी मलेसिया पुगेको भन्दै प्रश्न समेत गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्मानित नेता झलनाथ खनाललाई सहमतिमा नेतृत्व टुङ्ग्याउने प्रस्ताव राखेका छन्। आइतबार राति भएको भेटवार्तामा नेपालले सहमतिका साथ अघि बढ्ने प्रस्ताव राखेका हुन्। असार 16 गतेदेखि 20 गतेसम्म एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा हुँदैछ। अध्यक्षमा नेपालसँगै खनाल र महासचिव घनश्याम भूषालले दावेदारी प्रस्तुत गरिरहेका छन्। भेटमा उपाध्यक्ष राजेन्द्र पाण्डे र प्रमेश हमाल पनि सहभागी थिए। पाण्डेले महाधिवेशन सफल पार्ने विषयमा संवाद भएको बताएका छन्। उनका अनुसार दुई नेताबीच सर्वसहमतिमा नेतृत्व चयन गर्ने विषयमा छलफल भएको छ। संवादमा कुनै निष्कर्ष ननिस्किएको नेताहरूले जनाएका छन्। माधव नेपाल विद्रोह गरेर ल्याएको पार्टीको नेतृत्व आफै गर्न चाहन्छन्। खनालले पार्टीमा आफ्नो नेतृत्व हाबी भएको भन्दै नेतृत्व गर्न पाउनुपर्ने दावी गरिरहेका छन्। भेटमा नेपालले आफूलाई अध्यक्ष बनाउन सघाउन आग्रह गरेका छन्। उपाध्यक्ष पाण्डेले पार्टीको महाधिवेशन नसर्ने पनि दावी गरे। प्रतिनिधि काठमाडौँ आउन थालिसके महाधिवेशन सर्दैन उनले भने। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।